मनको घरमा चोर पस्छ भनेर
अस्ति नै बिरालो पस्यो, अब चोर पस्यो।
यो बाङ्ग्या बाङ्ग्या गर्छ त।
हुँदैन हौ, त्यो पातलो भइसकेको छ नि क्या।
यसलाई म भाँचेर ल्याउँछु ल। यसलाई म जसरी पनि छिनाएर पसाएर छोडि नै हाल्छु।
अब यता र उता पार्नु न, भाँचिन्छ होला।
म चाहिँ हुन्छ कि भनेर यहाँ टडाइ हानिरहेको छु। यहाँ आइज, यहाँ भाइ, यहाँ आइज। उताबाट पक्र त। एउटा काठी छ, काठी।
छैन।
काठी अहिलेको सक्यो?
सक्यो।
छैन। काठी भए हुन्थ्यो क्या। पहिला काठीले डाम हानेर यहाँ छ नि।
अनि निकाल्न कसरी?
निकाल्न त म निकालिहाल्छु नि।
यहाँ मेरो।
त्यसले ठोक्नु नि तर।
ओ त्यहाँ पुग्यो। पक्र त। अब हानौँ के भन्छ यसले।
डुम डुम।
फट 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 फट।
यी
यो चाहिँ यो भाइ सुमन भाइको घर। यहाँ सिक्री बिग्रिएको रहेछ। यो चाबी लगाइदिने बनाइदिँदैछु।
कटा फुट्छ हौ अब त, कति ठुलो भयो।
सुमन निक्ल्यो। ओहो निक्ल्यो। श्यामले गरेको काम सक्सेस भनेपछि म कुन खालको मिस्त्री पर्छु दिपिका?
यो ओरिजिनल हो।
अब यता बाहिर आउँ, अब यता बाहिर आउँ।
चाबी छ?
चाबी अहिले किनिदिने हो नि। टक्क यहाँ ल्याएपछि अब यसलाई यहाँ सार्न पर्यो। यसलाई
घर भत्क्यो यहाँ ड्याङ्गै।
भत्क्यो घर, भत्किँदैन। ल ल खत्रै भयो, आउँदैन।
यहाँ त
अब यहाँ चाबी हाल्ने ल। चाहिँ एकदम फोहोर रहेछ। यो चाहिँ हामीलाई बहिनी रिता बहिनी र हाम्रो के बहिनीहरू नामै बिर्सिहाल्छ, बिन्दा बहिनीले सहयोग गरिराख्नु भएको छ। यो उहाँ भाइहरूको सुत्ने ठाउँ चाहिँ यो पुरै डस्ना कहिले मुसाले खाएर खत्तम बनाइसकेको रहेछ। त्यो उता फाकेर यहाँ नयाँ लगाइदिने गरिरहेको छ। यहाँ खुत्रुके पनि रहेछ हौ। यो कसको हो खुत्रुके? तिम्रो हो? पैसा छ? कति छ यहाँ? अनि यो 80 बसी बसी कहाँबाट ल्यायो? परालो सारेर? यता आऊ आऊ। कसको परालो सारेको?
तल दिदीको शर्मिला दिदीको घरमा।
अनि कति भारी बोक्यो
थाहा छैन कति।
थाहा छैन? अनि जम्मा कति भारी बोक्दा यो 80 दियो त? योभन्दा अझै धेरै दिएको थियो।
पैसा त त्यति नै थियो।
पैसा त्यति नै थियो, 80 नै। अनि 80 ल्याएर खुत्रुकेमा हालेको। हेर्नु त, यस्तो खुत्रुकेमा बिचरा 80 रुपियाँ जम्मा गरेको छ अरे यहाँ भाइले। यहाँ बच्दैछ होइन, पैसा चाहिँ बच्दो रहेछ क्या। अनि यो खुत्रुकेमा राख्नुपर्छ, मलाई पछि काम दिन्छ भनेर राखेको हो। ल यहाँ राख, ल यहाँ राख खुत्रुके। भाइले, सुमन भाइले खुत्रुके ए यो टकट्याकेर ल्याउनु भयो है। बिचरा यहाँ धेरै नै सहयोग गरिराख्नु भएको छ दुईजना बहिनीहरूले। यो एकदम धुलो टकट्याकाउनु नसकेर त होला, धुलै धुलो थियो। अब होइन यो यस्तै होस् यसको, किनभने त्यो अहिले ल्याएको हाम्रो ठुलो छ कि, अनि त्यो भुइँमा नजाओस् भनेर यो, किनभने अर्को पनि एउटा म्याट ल्याउनु पर्ने रहेछ, ल्याइएन। अब फेरि अर्कोचोटि ल्याउँदाखेरि म्याट अलिक लामो भयो भने अब अरू यो खाट पनि भयो भने चाहिँ खाट होइन लगाएर त्यो हुन्छ। यो हामीले आज ल्याइदिएको यो नयाँ डसना हो, यो डबल बेडको चाहिँ लामो छ, त्यही भएर यो नमैलोस् भनेर। उता तान्नु त बहिनी। ओ ओहो, त्यहाँ अलिकति
खाइदियो हो।
ए कागजबाट त्यो सिराने दिनु त। यहाँ छिमेकीहरूले पनि लास्टै सहयोग गरिदिइरहनु भएको छ, एकदम मिल्ने छिमेकीहरू हुनुहुन्छ। ट्याक्क ट्याक्क
नानी यो चाहिँ अलिक उतै गरिदिनु न, चिसो लाग्यो।
यहाँ मेरो यस्तो क्या हो यता। यो फेरि अर्को ल्याउँला, अर्कोचोटि के गर्नु, ल्याउँदा ल्याउँदै के के बिर्सेको बिर्से गरिन्छ।
यस्तो गरिदिनु न सर, यसलाई मैलो हुन्न क्या।
हजुर यसलाई ए ए अँ हो हो ल ल ठिक गर्नुभयो। अब यो तन्न टाङ्दिनु त। त्यो अर्को ऊ पनि थियो नि, सिरक ल्याउनु त, सिरक, नयाँ सिरक।
छोरालाई राम्रो भयो, तातो भएर सुत्नु है कान्छ भरेदेखि।
अब जाडो हुँदैन त्यो त्यहाँ राखेर लु यहाँ आऊ त कान्छ, यहाँ आऊ, यहाँ सुमन जुत्ता खोलेर आऊ यहाँ।
जुत्ता खोल्ने, खुट्टा धुने अनि सुत्ने हो।
बिचरा अब जाडो भयो भनेर भरे चाहिँ खुट्टा धोर।
खुट्टा धुनु लागेको कपडाहरू खोल्ने अनि सुत्ने, मैलो हुँदैन सिरक
यहाँ आऊ सुमन, यहाँ आऊ त। बुवालाई पनि होइन भात सात पकाएपछि अनि बिहान उठेर यो सिरकलाई चाहिँ तिमी सानै भए पनि यसो गर्नु ल, यस्तो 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 पारेर यसरी राख्नु ल, आउँछ नि।
नुहाउने तलमा गएर नुहाउने, अनि माथि कोही खानाहरू नुहाउने, नुहाउनै खाना
अन्त
ल सुत त कतिको तातो हुन्छ हेरौँ,
सुत सलक्क सुत,
कसरी सुत्छौ सुत न।
राति सुत कसरी सुत्छ भरे?
सिराने पनि थिएन हिजो, सिराने थियो थिएन होइन, यहाँ थियो त सिराने।
थिएन।
अहिले कति मजा भएको छ, सुताइ मजा भएको छ।
बाह बाछ बुबा
बुवा कता सुत्नुहुन्छ? कुनामा कि छेउमा?
आफ्नो आमा हामीले
भित्तामा।
भित्तामा।
पढाउँदा पढाउँदा त झन् उसलाई कसले सिकायो बोल्ने
ल भित्तामा बुवा यहाँ। अब यो तातो छ, गजब छ।
तातो छ।
दिन नानीहरू पढाउँदा त हुँदैन।
ल भरेदेखि आनन्दले सुत्ने कि म पनि सुत्नु? हँ,
सुत्नु भन्दै न
सुत्नु।
यो मलाई पनि सुतौँ सुतौँ लाग्यो, तातो न तातो छ यो। अब भरेदेखि चाहिँ तातो गरी सुत्ने ल।
हुन्छ,
हुन्छ।
अनि त्यहाँ मासु ल्याइदिएको छ, मासु भुट्ने, बुवालाई पनि खुवाउने, अनि यो बढार्ने।
आफू पनि खाने।
यता यता यहाँ दुलो रहेछ, यहाँबाट सर्प पस्न सक्छ है।
यो खजुरीमा पैसा हालेछ
80 रुपियाँ हालेको छ, कता ऊ बोकेको अरे।
कुखुरा ब्रोइलर बोक्छन् क्या,
अँ ल उठ, अब धेरै सुत्नु हुँदैन।
10 रुपियाँ 20 रुपियाँ बोकेर।
अब यो ऊ ल्याइदिउँ ल, त्यो चामलहरू यो ठाउँमा राखिदिउँ। अनि
कुन बहिनीले चप्पल लाएरै गर्नु भन्दा हुन्छ कि कुन बहिनीको चप्पल?
ए हुन्छ, ए
काटीहरू ए सुजन जा जा काटी ल्या त तेरो आरामबाट यसो यो थैला थैली झुन्ड्याइदिनु पर्छ। काटी बोक्दैन यो दिनु आराममा होला नि थैला थैली।
यो चामल मुनि चाहिँ यो ओछ्याउनु पर्छ है क्या है, कि यो भित्र स्वाट्टै हाल
ओछ्याउनु पर्छ बुढा झिक्न
बो। हजुर यसरी ओछ्याएर राख्नु,
त्यो ओछ्याउँ अनि त्यो मुनि
यसलाई यहाँ राखौँ होइन, यो अडेसिन्छ पनि। अब तेल यहाँ पनि रहेछ, यो चलाउँदै गर्छ नि, यो कार्टुनै राखिदिउँ यहाँ होइन। यो चाउचाउ बिचरा झिक्दै खान्छ, यसरी अलिकति उता सर्छ थोरै, यता चाहिँ राख्नु न नभए यो हो त्यतै होस्, यो यहाँ होस् है। र यो सुमनले सबै देख्छ देख्दैन। यो आलु कता हो सुमन?
ए सुमन जाऊ त काटी खोजेर आरामबाट, अनि पोल्ने कुरा पनि ल्याऊ, झुन्ड्याएर राख्ने गरिदिने क्या यहाँ।
त्यही यतै राख्नुपर्छ होला है। यो बिस्कुट पनि चाउचाउ खाएर हो। अर्को ए यो केटोले सबै कुरा देख्छ देख्दैन बा।
नुहाइ खाने
यो के हो, यो के हो त, यहाँ बोलाउनु पर्थ्यो।
सबै ओइलाएर सबै
यो चिनी त्यो दाइलाई पनि सिकाउन पर्थ्यो।
दाइलाई थाहा हुन्छ।
दाइलाई थाहा हुन्छ क्या, दाइको उयो छैन हराएको, सिरिप गोली
ओहो, यो दाल चाहिँ
सबै थाहा हुन्छ।
दाइलाई कसरी यो लगा त्यो लगा भनेर सिकाउनुहुन्छ होला।
कहाँ राख्ने मलाई? यसमा राखौँ ल, यो ढकीमा,
बनाउनुहुन्छ दाइले भयो भने छ भने त दाइ, किनभने बाहिर परदेश बसेर कति यहाँ छ है साबुन चाहिँ भाँडा धुने बेलामा यहाँबाट झिक्नु, नुहाउने बेलामा।
यो यहीँ राखौँ
अनि ब्रस कोलगेट पनि यहाँ छ। यो चाहिँ एउटा जम्मूको बोतल काटेर ब्रस कोलगेट राख्नु
भयो। अरू सब यहाँ यहाँ यहाँ।
यहाँ आऊ, यहाँ। तिमीले के के सामान बिर्सिन सक्छौ, नहुन सक्छौ। यहाँ के छ भने यहाँ चामल छ होइन, चामल झिक्ने, भात पकाउने हो। यो चाउचाउ छ, यो चिउरा छ, यो बिस्कुट छ बुवालाई, तिमीलाई खाजा खाने बेलामा खाने हो। अनि नुन चाहियो भने यहाँ नुन छ, एक पका पहिला चलाउने अनि अर्को पका। यो फेरि यस्ता कालो देख्छौ देख्दैनौ नि, यहाँ चिनी छ, चिया पकाएर आफू खाने बुवालाई।
चिया पकाएर
अनि चियापत्ती चाहिँ उहाँ छ है फेरि।
चिन्छौ नि चियापत्ती पनि।
अनि यहाँ आलु छ होइन, यहाँ नजिक प्याज छ है, प्याज काट्ने आलु यहाँ पहिलाको पनि रहेछ अलिकति।
दाल रहेछ कि त, दाल त थोरै छ नि दुईजनालाई।
राम दुईजनाले दाल धेर पकाइदिएको।
अँ
अनि है भात पनि रहेछ, एकैचोटि पकाएको हो
के भन्दै हुनुहुन्छ उहाँ?
भात, एकैचोटि पकाएको बिहान बेलुकैलाई।
दिउँसोलाई खाजा होला।
ए दिउँसोलाई खाजा। अनि यहाँ आउनु दाइ।
यो यहाँदेखि यहाँसम्म
अनि यहाँ छ कि
कपडाहरू पनि झुन्डाउनु।
यो मसला है, यो मसला दुई प्याकेट छ अरे, एउटै कलरको यो मसला हो क्या, धुलो मसला, यो मसला हो।
एकछिन मेरो दाइ आउँदै हुनुहुन्छ।
फेरि यो दुईवटा, फेरि यो एउटा रातो खोर्सानी छ होइन, यो मसला भनेर यो खोर्सानी ठिक्क मात्र हाल्नु, यो खोर्सानी यो मसला।
खुट्टा पुछेर
अनि एउटा यहाँ लेखेको छ यो टोकोला चिया, यो चाहिँ चिया खाने हो।
यसमा
यो चिनी नमा राखिदिँदा हुन्छ यहाँ नजिक, चिनी र चियापत्ती एकै ठाउँमा छ, लगान्छ।
चियापत्ती
आलु चाहिँ त सिजाउनु।
तर यो
ल्यायो बोतल काटेर बाहिर राखिदिनु, बोतल काटेर
ल चिनी र चियापत्ती यहाँ एकै ठाउँमा छ।
बाहिर राख्यो भने चोर्दैन होला।
अनि खै टेकबहादुर दाइ यहाँ आउनु त, यहाँ आउनु
खै कता पोका पतौरा कता छ?
झुन्ड्याइदिनु न, झुन्ड्याउनु पर्ने चिजहरू त्यो बिस्कुटहरूको पनि झुन्ड्याएर राखिदिनु होला।
हुन्छ, यिनै पनि यहीँ हुन्छ।
अनि वाइयर यो टेक्नु
यहाँ हेर्नु, यता आउनु, यता चाहिँ हो। नयाँ सिरक नयाँ डसना, सिराने, सिराने थियो त योभन्दा अगाडि, सिराने लाउनु भएको थिएन नि।
थिएन। थिएन।
अब जाडो पनि हुँदैन, तातो फाइबरको सिरकभित्र सुत्ने, बेलुका आफै पनि खुट्टा धुने, छोरालाई पनि खुट्टा धुन लाउने, भात पकाउने दुईजना, अनि टक्क ल्याएर आरामले सुत्ने हुन्छ।
अँ। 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 हजुर हुन्छ।
खाना पकाउने बेलामा दाइ आफै बसेर यसो यति लगाइयो यति लगाइयो।
अँ।
तपाईँ पनि अलिअलि सिकाउनु, नानीले पकाउँछ, तपाईँ पनि पकाउँछन्, टक्क अनि यहाँ सट्ट बस्ने।
अँ। अँ। हजुर।
थुप्रैजनाले होइन कमेन्टमा
हजुर।
म पकाउँछु।
अब बिचरा सक्नु नर्छ, वृद्धाश्रममा राखिदिएर नानीलाई चाहिँ अरू कसैले पढाइदिने भन्नुहुन्थ्यो। अब फेरि अनि बाबुआ, अब बाउ र छोरा छुट्टो छुट्टै हुन्छ, त्यसरी छुटेर बस्न पनि सक्नुहुन्न, गाह्रो छ नि त होइन।
त्यो पनि राम्रो हुन्थ्यो। अँ। मलाई अलि मुखी हुन्थ्यो मात्रै हुन्थ्यो।
दाइ पनि
दारी आफै काट्नुभएको हो,
कान लगाले।
अर्कैले काटिदिएको?
अँ।
ए ल ल ल ल चट्ट यो। अनि यो फोहोर हुन्छ, यो यसरी पट्याएर राख्नुपर्छ है, हात खुट्टा धोएर सुत्नुपर्छ।
हजुर हजुर।
ल ल ल अब अनि यहाँ एउटा चाबी किनिदिन्छु म, त्यहाँ चाबी झुन्डाएर चाबी लाउनुपर्छ, नभए मान्छेले यो उ गर्छ।
हस् हस् हस्। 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 अँ।
यहाँ अनि यो बिस्कुट, यो चाउचाउ, चिउरा छ, खाजा खाने, छोरालाई पनि खुवाउने है।
हस् हस्। हस्। हस्।
ल अब यहाँ बाहिर आउनुहोस्। ल thank you.
यहाँ छ है दुर्गा।
यी ब्रसहरू यहाँ छ, ब्रस गर्ने यहाँ उहाँहरूले बनाइदिनु भयो।
ए ल। ए ल
यहाँ यसरी यहाँ ब्रस राखेको छ, ब्रस
हस् हस्।
सामु बढाइ राखिदिनु दाइ।
कोलगेट यसरी गर्ने है।
हस् हस्।
हस् ल यहाँ छिमेकीहरूले पनि लास्टै सहयोग गर्नुभएको छ। अनि यहाँ छ, अब एकछिन यहाँ पक्रिनु त बहिनी। अब यहाँ छ, यहाँ के छ त भने यहाँ छ, अब यो छ। ल सुमन, यो मेरो अङ्कलको र ऊ यहाँ क्यामेरामा हुने दिदी दिपिका दिदीको तर्फबाट यो 10वटा 4 लाइन र 2 लाइन कपी है, र 3टा डटले राम्रोसँगले लेखेर पढेर मात्र आर्मी हुने।
हुन्छ
अहिले आर्मी हुने भनेको यो पढेर लेखेन भने आर्मी हुँदैन। ओके ल ल्याऊ।
हुन्छ, thank you.
ल
Thank you uncle.
राम्रोसँगले पढ्ने, ठुलो मान्छे हुने है।
हुन्छ।
ल अनि ज्ञानी बन्ने। यो चाहिँ हाम्रो तर्फबाट तिमीलाई धेरै पढ भनेर लिएर आएको है।
हुन्छ।
अब त्यहाँ रासन पानीमा पनि अब धेरै त अब हामीले पनि पुगेको छैन, हामीले हालिदिएको छौँ होइन। र हामीले अफ क्यामेरा पनि अब सानोतिनो सहयोग गर्ने हामी गरि नै रहेको छौँ, त्यस्तो छ। र ज्ञानी भएर धेरै पढ्ने यो हाम्रो यो सुमन मगराती भाइको चाहिँ एकदमै बुवा आमा हुँदा हुँदै पनि उसको चाहिँ आमा छ, सँगै छैन, बुवा छ, उहाँको बुवा बिरामी हुनुहुन्छ। र यो भाइ चाहिँ 2 वर्षकै उमेरमा आमाले छोडेर गइसकेपछि अब भाइको चाहिँ एकदम बेहालत भएको अवस्था भएको छ। यो चाहिँ यसो मैले सरसर्ती हेर्दा अनुको भन्दा पनि डेन्जर भयो क्या, किनभने यो 7 वर्षको बच्चाले कसरी पकाउँछ, कसरी उ गर्छ र बुवालाई खुवाउँछ होला। तर मान्छेलाई पर्यो भने गर्न पर्दो रहेछ भन्ने कुरा थाहा भयो। मेरै छोरी 16 वर्षको भयो, भात पकाउन जान्दैन होइन, तरकारी पकाउन जान्दैन, तर ऊ किनभने उसलाई समयले त्यो ठाउँसम्म पुर्याएको, समयले त्यो ठाउँसम्म पुर्याएपछि बिचरा उसले गर्नुपर्छ, बाँच्नको लागि खानुपर्छ, त्यो हिसाबले उसले गरेको छ। उसलाई धेरै पढ, धेरै राम्रो।